हामीले दान गरेको हुन्छ नि, दान गरेको फल पायौँ पायौँ भनेर कसरी थाहा पाउने? धर्मशास्त्रले वर्णन गरेको हुन्छ। जस्तै हामीले जमिन दान गऱ्यौँ, घर दान गऱ्यौँ, जमिन दान गऱ्यौँ, पुराणमा दान गऱ्यौँ, पुराणमा भण्डारा लगायौँ, मठ मन्दिर गयौँ, तीर्थयात्रा गऱ्यौँ, कहीँ पनि कुनै पनि दान गऱ्यौँ, तर त्यो दानको फल पाइँदैछ कि छैन कसरी थाहा पाउने? धर्मशास्त्रले कसरी व्याख्या गरेको छ? र सत्पात्रमा र कुपात्र दुईटा चिज हुन्छ दान गर्न, एउटा कुपात्र एउटा सत्पात्र हुन्छ। कुपात्रमा दिएको दानले कहिल्यै पनि भलो गर्दैन, नरक लिएर जान्छ। पहिले मन्त्र सुन्नु। सत्पात्रात् दानस्सह भवेत धनाढ्यं, धनाढ्य भावेन करोति पुण्यं, पुण्यं प्रभावात् त्रिविधं प्रयाति पुनर्धनाढ्यं पुनरेव। यो चाहिँ सत्पात्रमा दानको महिमा है। जब व्यक्तिले सत्पात्रमा दान दिनुहुन्छ भने त्यो व्यक्तिको धन बढ्दछ, मन प्रफुल्ल रहन्छ, मनमा आनन्द रहन्छ, धर्म कर्म गरौँ गरौँ लाग्छ, घरमा पुण्य कर्म भइरहन्छ। बुझ्नुभयो नि? जताततै जहाँबाट पनि पुण्य कर्म देखाइ पर्छ। धन दान गर्ने व्यक्तिको, समय दान गर्नेको, विद्या दान, दान भनेको पैसा मात्रै दान हुँदैन, विद्या दान गर्नु, गरिबलाई दान गर्नु, अनि वस्त्र दान गर्नु, गाई दान गर्नु, जमिन दान गर्नु, हर चिज दान, समय दान हुन्छ नि। सत्पात्रमा दिएको दानले तपाईँको धन बढ्दछ, वंशको वृद्धि हुन्छ। अनि त्यो सत्पात्रमा दिएको दानको प्रभावले गरिकन के हुन्छ? पुण्य बढ्दछ। बुझ्नुभयो नि? पुण्यम प्रभावात् त्रिविधम। अनि तीन प्रकारको ताप पनि नाश हुन्छ, आदिदैविक, आदिभौतिक र आध्यात्मिक तापहरू पनि नाश हुँदै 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 जान्छ। अनि पुनः धनाढ्यम, फेरि ती मान्छेले स्वर्गलाई भोग गरेर परलोकलाई भोग गरेर धनाढ्य व्यक्ति भएर फेरि तिनीहरू जन्मिनुहुन्छ। यो धर्मशास्त्रको वचन हो। अब कुपात्रमा दान गर्दाको फल सुन्नु अलिकति। कुपात्र नराम्रो ठाउँमा धन दान गर्दा के हुन्छ? पुण्य सुन्नु पहिले। कुपात्रा दान सम्भवेत दरिद्रम, नराम्रो ठाउँमा धन दान गर्नाले दरिद्र बढ्दछ। कुरो बुझ्नुभयो नि? सही जग्गामा दान गरिएन भने, जस्तै हामीले छोरीको बिहा गर्छौँ नि, ज्वाइँ राम्रो घर परेन भने के हुन्छ? दिनरात छोरी रुनुपर्छ, पर्दैन? हो, त्यस्तै त्यो पनि दान हो, छोरी दान हो कि नि, कन्यादान गर्छौँ नि हामीले। त कन्यालाई दान गर्ने जग्गामा कन्यादानमा सही जग्गा परेन भने भएभरका सबैलाई टेन्सन जति त्यही आउँछ, त्यही चिज लगेर धनमा लगेर जोडिदिनुहोस्। अब कुपात्रा दानस भवेत दरिद्रम। त्यसैले दान जसलाई दान दिँदा पनि भइहाल्छ नि भनेर भन्नुहुन्छ नि, यहाँबाट मन्त्र लिनुहोस्। दरिद्रम दरिद्रम भावे करोति पापम। कुपात्रमा धन दान दिएपछि दरिद्रता आउँछ, दरिद्रता भएपछि पाप गर्न मन लाग्छ, पापम प्रभावात्। अब पापको प्रभावले गरिकम नरकम प्रयान्ति, नरक जानुपर्छ। अनि पुनर्दरिद्रम पुनरेव पापम, दरिद्री भएर नरक जानुपर्छ, नरक गएर फेरि पापीकै घरमा दरिद्री नै भएर जन्मिनु पर्दछ। त्यसैले दानको ठुलो प्रभाव छ। त्यसैले यो पुराणमा जो जो आएर यहाँ खट्नु।